2074 भदौमा नेपाल इन्जिनियरिङ कलेजका लम्बोदर नेउपानेसँग 78 लाख रुपियाँ घुस लिएको भिडियो टेप सार्वजनिक भएको 2 दिनपछि अर्थात् फागुन 3 गते पाठकले सुटुक्क राष्ट्रपति कहाँ पुगेर राजीनामा दिएका थिए। भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको संवैधानिक संस्थाका सदस्य नै घुसकाण्डमा तानिएपछि अख्तियार पनि तात्यो। सहसचिवको नेतृत्वको अनुसन्धान टोली बनायो र अब चाहिँ पाठकमाथि कारबाही हुने नै भयो भन्ने विश्वास पनि जाग्यो। पाठकलाई नियन्त्रणमा लिएर बयान लिएको थियो। आयोगको टोलीले पाठकसित करिब 7 घण्टा बयान लिएको छ। पाठक अहिले पनि अख्तियारकै निगरानीमा छन्। पाठकमाथि अनुसन्धान सुरु भएको 1 महिना बित्यो। गठन भएकै दिनदेखि काम थालेको अनुसन्धान टोलीले कति काम गर्यो त?
यो हाम्रो आयोगको चाहिँ नियमावली, ऐन र कार्यविधि बमोजिम त्यस्ता विषयहरू जुन भ्रष्टाचार र अनियमितताको आशंकाका विषयहरू हुन्छन्, त्यो विषय अनुसन्धान सुरु भयो भन्दा त्यो विषय अनुसन्धानमै छ है। अब अनुसन्धान भइरहेछ र अनुसन्धान निष्कर्षमा आएपछि अनि त्यसपछि एउटा चाहिँ तार्किक निष्कर्षमा निस्किन्छ र आयोगको निर्णय बमोजिम फेरि हामी सार्वजनिक गरिहाल्छौँ।
पाठकमाथिको अनुसन्धान अख्तियारका लागि पनि प्रतिष्ठाको विषय बनेको छ। यो विषयमा पाठकले क्लिन चिट पाउँछन् कि कारबाहीको दायरामा आउँछन्, आम चासो छ। त्यसैले अख्तियारले रात दिन काम गरेर यसलाई चाँडो नतिजामा पुर्याउने र जनतामा अख्तियारप्रतिको विश्वास बचाइराख्ने कोसिस गरेको छ।
आयोगले त अब धेरै कामहरू गरिरहेछ होइन, अब के के गरेछ भनेर फेरि त्यो जम्मै प्रक्रिया नै गोप्य हुन्छ नि त। अब चाँडै टुङ्गेला भन्ने अनुमान गरौँ, अब यो अनुसन्धानमा भर पर्छ। अनुसन्धानमा अब कागजपत्र प्रमाणहरू उहाँहरूले चाहिँ अनुसन्धान अधिकृतले चाहिँ हेरिरहेको हुन्छ।
देशमा भ्रष्टाचार संस्थागत हुँदै गयो भन्ने राष्ट्रपतिलाई चिन्ता छ। तर प्रधानमन्त्री चाहिँ पाठकलाई देखाएर भन्नुहुन्छ, अहिले भ्रष्टाचारीको भागाभाग छ।
नवीन प्रविधि र परिवर्तित प्रवृत्तिका कारण पनि चुनौती थपिँदै गएको परिप्रेक्ष्यमा भ्रष्टाचार संस्थागत हुन थालेको भन्ने समेत सुनिन थालिएको छ, जुन यो चिन्ताको विषय हो।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्यहरू समेत राजीनामा दिएर भाग्नुपर्ने अवस्थामा छ कारबाहीबाट उम्किनका लागि। तर कोही पनि कारबाहीबाट उम्किन पाउँदैन, कोही पनि कारबाहीबाट जोगिन पाउँदैन, कारबाही हुन्छ।
यो अभिव्यक्तिले प्रधानमन्त्रीका लागि पाठक प्रकरण एउटा टेस्ट केस हो भन्ने देखाउँछ। भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने आफ्नो प्रमुख कार्यसूचीमध्ये एक रहेको बताउने प्रधानमन्त्रीले पाठक प्रकरणलाई नजिकबाट हेरेको हुनुपर्छ। पाठकले राजीनामा दिएपछि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा प्रष्टै त्यही सन्देश थियो। पाठक प्रकरणमा नेकपाकै कार्यकर्ता पनि जोडिएका छन्। आयोगका लागि उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने एउटा चुनौती हुन सक्छ। जेसुकै होस्, आयोगको प्रतिष्ठा र जनताको विश्वाससँग जोडिएको संवैधानिक निकाय अख्तियारले पाठक प्रकरणमा दुधको दुध र पानीको पानी गरेन भने आयोगमाथि प्रश्न त उठ्छ नै। यो सँगै भ्रष्टाचारमा शून्य सहनशीलताको दावी गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि धक्का लाग्नेछ। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।